त्रिभुवन विश्वविद्यालयमा आफ्ना माग पूरा गराउन तालाबन्दीका लागि विद्यार्थी र प्राध्यापकको होडबाजी। नेविसंघको तालावन्दी जारी रहँदा आंशिक प्राध्यापकद्वारा विभिन्न कार्यालयमा ताला। नाराबाजी र बहिष्कार भए पनि प्रतिनिधि सभा बैठक सञ्चालन, विपक्षी दलद्वारा सभामुखको कदमको आलोचना। वैदेशिक रोजगारीका नाममा ठगी हुने क्रम बढ्दै, श्रम सम्झौता नभएका देशमा समेत कानूनलाई वेवास्ता गर्दै जान खोज्ने प्रवृत्तिले समस्या उत्पन्न। बेलायतद्वारा इजरायलको यात्रामा आफ्ना नागरिकलाई प्रतिबन्ध। र सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिप भोलिदेखि काठमाडौंमा सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म पार्वता। समाचार अब विस्तारमा।
त्रिभुवन विश्वविद्यालयमा सत्तारूढ नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेविसंघले 2 साताभन्दा बढी समयदेखि गरेको तालाबन्दी जारी रहेका बेला आंशिक प्राध्यापकले पुनः तालाबन्दी गरेका छन्। त्रिवि उपकुलपति, रेक्टर, रजिस्ट्रार र सेवा आयोगमा तालाबन्दी गरिएको हो। तालाबन्दी भइरहेको अवस्थामा आंशिक प्राध्यापकले आज गरेको थप तालाबन्दीले विश्वविद्यालय बन्धक बनेको छ। त्रिवीले फास्ट ट्र्याकको विधिबाट विद्यावारिधि गरेर अनुसन्धानमा सक्रिय रहेकालाई अन्तर्वार्ताबाट उपप्राध्यापक, सहप्राध्यापक र प्राध्यापक नियुक्त गर्ने प्रक्रिया अघि बढाएको छ। सो प्रक्रियामा असन्तुष्टि जनाउँदै आंशिक प्राध्यापकका अध्यक्ष गोकुल लेछबी लिम्बू, सह अध्यक्ष राजेन्द्र आचार्य, महासचिव वैकुण्ठ थापा लगायतले तालाबन्दी गरेका हुन्। अहिलेसम्म अभ्यास नै नभएको फास्ट ट्र्याकबाट नातागोता र आफन्तलाई प्राध्यापकमा नियुक्त गर्न लागि आंशिक प्राध्यापकहरूको आरोप छ। त्रिवी कार्यकारी परिषदको सिफारिसमा सेवा आयोगले 120 जना प्राध्यापक फास्ट ट्र्याकबाट नियुक्त गर्ने विज्ञापन जेठ अन्तिम साता प्रकाशित गरेको थियो। त्रिवीले विश्वविद्यालय अनुदान आयोग मार्फत 2076 र 2078मा पनि सो विधिबाट केही सहप्राध्यापक प्राध्यापक नियुक्त गरेको थियो। अनुसन्धानमा पोख्त जनशक्तिलाई विश्वविद्यालय सेवामा भित्र्याउन सो विधि तय गरिएको उपकुलपति खड्ग केसीले बताउनुभयो।
विपक्षी दलको अवरोध र बहिष्कारका बीच पनि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक अघि बढाउनु भएको छ। भिजिट भिसा प्रकरणलाई लिएर विरोधमा उत्रिएको रासोपाका सांसदहरूले बेल अगाडि उभिएर नाराबाजी गरेका छन् भने राप्रपाले बैठक बहिष्कार गरेका बेला सभामुख घिमिरेले बैठक सञ्चालन गर्नुभएको हो। बैठकमा आज निजामती सेवा सम्बन्धी विधेयकको प्रतिवेदन पेश हुनुका साथै राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त भएको पानी जहाज सम्बन्धी विधेयक अघि बढाइएको छ। त्यस्तै बजेटमाथि विभिन्न दलका सांसदले धारणा राखेका छन्। यसअघि अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यसैबीच विपक्षीको अवरोध भए पनि संसद सञ्चालन गरिएको भन्दै दलका सांसदहरूले विरोध जनाएका छन्। एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले विपक्षी दलको नाराबाजीका बीच बैठक सञ्चालन गर्न नहुने बताउनुभयो। सहमति गरेर सहज रूपमा संसद चलाउनु पर्ने उहाँको भनाइ थियो।
मान्य मन्त्रीज्यू, बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका, यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन सभामुख महोदय। यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै अगाडि बढाइयोस्।
रासोपाका सांसदहरूले वेल घेराउ गर्दै नाराबाजी गरे पनि सभामुख घिमिरेले संसदको नियमित कार्यसूची अनुसार बैठकलाई निरन्तरता दिएपछि राप्रपाले भने बैठक बहिष्कार गरेको थियो। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले बैठक सञ्चालनको विषयमा प्रश्न उठाउँदै भन्नुभयो,
मैले सम्माननीय सभामुखज्यू, मैले राख्ने कुरा केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्।
रासोपा र राप्रपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन्। यता सत्तारूढ नेपाली कंग्रेसका सांसदहरूले भने रासोपाले अनावश्यक रूपमा गृहमन्त्रीको राजीनामा मागेको आरोप लगाएका छन्। रासोपाले अरूलाई नैतिकताको पाठ पढाउन नमिल्ने कंग्रेस सांसद नागिना यादवको भनाइ छ।
उहाँको पार्टीको सभापति रवि लामिछाने विभिन्न काण्डमा, आज यो सहकारीमा मात्र होइन कि नागरिकतामा, पासपोर्ट काण्डमा जबकि उहाँको पोस्ट पनि एकचोटि योभन्दा पहिला निलम्बन भइसकेको छ, तर उहाँको पार्टीका मान्यज्यूहरूले अरूलाई नैतिकताको पाठ पढाउनुहुन्छ। आफ्नो सभापति कस्तो हो, आफूले कस्तो स्कुलिङ गरेर आउँदैछु भन्ने कुरा चाहिँ थाहा छैन।
सत्तारूढ दलसँग दुई बुँदे सहमतिपछि प्रमुख विपक्षी दल माओवादी केन्द्र भने संसद बैठक सञ्चालन गर्न सहमत भएको छ।
माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भिजिट भिसा मार्फत भएको मानव तस्करी प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिकता प्रदर्शन नगरेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उपमहासचिव पुनले नैतिकता प्रदर्शन व्यक्तिको निजी सवाल भएको बताउनुभयो। आफूहरूको माग अनुसार सरकारका तर्फबाट भिजिट भिसाका नाममा भएको अनियमितता रोक्ने र दोषीहरूमाथि छानबिन गर्ने प्रतिबद्धता आएपछि संसदको अवरोध हटाउन तयार भएको उहाँको भनाइ थियो। पुनले गृहमन्त्री लेखक र समितिको छानबिन दायराभित्र रहने समेत उल्लेख गर्नुभयो।
राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवा सम्बन्धी समितिको प्रतिवेदन संघीय संसदको तल्लो सदनमा प्रतिनिधि सभामा पेश गरेको छ। समिति सभापति रामहरि खतिवड़ाले उपसमिति गठन गरेर लामो छलफलपछि विधेयकलाई अन्तिम रूप दिएको जानकारी गराउँदै प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। सभापति खतिवड़ाले निजामती कर्मचारीको व्यवस्थापनका लागि विभिन्न प्रावधानसहित प्रतिवेदन तयार पारिएको बताउनुभयो।
संघीय निजामती सेवालाई सक्षम, सुदृढ, सेवामूलक, उत्तरदायी, जनमुखी बनाउन प्रस्तुत विधेयक प्रतिवेदनमा निजामती सेवा सञ्चालनका आधारभूत सिद्धान्त, निजामती कर्मचारीको जिम्मेवारी, दायित्व, कर्मचारीको विभिन्न भौगोलिक क्षेत्रको अनुभव दिलाउने गरी सरुवा पुनर्मूल्याङ्कन, अनुमान योग्य, पारदर्शी हुने गरी अनिवार्य चक्रीय प्रणाली अवलम्बन गर्ने प्रशासनिक संरचना समेत व्यवस्थित गरिएको जानकारी गराउन चाहन्छु।
समितिले निजामती सेवाबाट अवकाश भएपछि 2 वर्षसम्म संवैधानिक नियुक्ति लिन नपाउने व्यवस्था सहितको प्रतिवेदन तयार पारेको छ। त्यसबारे जानकारी दिँदै सभापति खतिवड़ाले भन्नुभयो,
समितिको सबभन्दा महत्त्वपूर्ण कुरा हामीले यसलाई चर्चित रूपमा आएको कुलिङ पिरियडलाई 2 वर्ष कायम गरेर सर्वसम्मत रूपमा समितिमा ल्याएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै समितिले कहिलेकाहीँ दोहोरो सुविधा लिने, रिटायर्ड भइसकेपछि तल पेन्सन पनि लिने, ज्येष्ठ नागरिकको भत्ता पनि लिने, आयोगमा गएर फेरि सुविधा पनि लिने पद्धतिलाई अन्त्य गरेर एकल मात्र सुविधा लिने र डबल ट्रिपल सुविधा लिएको हकमा सरकारी असुल उपरसरह गर्ने गरी राखिएको बेहोरा पनि अनुरोध गर्न चाहन्छु।
संघीयता कार्यान्वयनमा महत्त्वपूर्ण मानिएको निजामती सेवा सम्बन्धी विधेयकका कतिपय प्रावधानमा कर्मचारीहरूले असन्तुष्टि जनाउँदै आएका छन्। सरकारले संसदको यही अधिवेशनबाट सो विधेयक पारित गर्ने सम्भावना छ।
चालु आर्थिक वर्षको 11 महिनामा 10 खर्ब 27 अर्ब रुपैयाँ राजस्व सङ्कलन भएको छ। अहिले सङ्कलित राजस्व लक्ष्यको 83.22% हो। चालु आर्थिक वर्षको जेठ महिनासम्मको लक्ष्य 12 खर्ब 34 अर्ब रुपैयाँ थियो। चालु आर्थिक वर्षको जेठ महिनामा 94 अर्ब 2 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। गत वर्षको जेठ महिनामा 85 अर्ब 11 करोड रुपैयाँ राजस्व सङ्कलन भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारी तथ्याङ्क अनुसार पछिल्लो एक वर्षको अवधिमा वैदेशिक रोजगारीका नाममा ठगी हुनेको संख्या 2000 भन्दा बढीले बढेको छ। संस्थागत रूपमा सरकारले वैदेशिक रोजगारीमा जान सकिने गरी बाटो खुला गरे पनि व्यक्तिगत रूपमा श्रमका लागि विभिन्न मुलुक पुग्ने र जाने तयारीमा रहेकाहरू ठगिने क्रम बढ्दै गएको छ। श्रमका लागि सम्झौता नभएका देशमा सिप र क्षमता बिना नै जान खोज्नु तथा कानूनी व्यवस्थाको बेवास्ता गर्नु लगायत कारणले ठगीका घटना बढेको सरकारवाला बताउँछन्।
एज केयर मार्फत वर्किङ भिजामा जानुको लागि डकुमेन्टहरू पेश गरेर ल बाहिर जाने भनेर त्यहाँबाट एप्लाई गरेको थियौँ र गाउँठाउँको मान्छे कहीँ पनि जाँदैन पैसा, तिमीले गर भनिसकेपछि मैले गरेँ। काम ढिला भइसकेपछि, ढिला सुस्ती भइसकेपछि म एप्लाई गर्दिनँ, मेरो रिफन्डमा गइदिनु भन्दाखेरि उहाँहरूले मलाई बारम्बार यातना दिने, रिफन्डमा जान मिल्दैन, अब त्यत्रो त्यत्रो पैसा दिएको छु, मैले घर जग्गा राखेर दिएको छु, अरूबाट ऋण गरेर दिएको पैसा 1.5 वर्ष भइसक्यो, अनि उहाँहरू थियौँ जाँदाखेरि चाहिँ उहाँहरूले धम्काउने अहिले चाहिँ
उनी हुन् चितवनको भरतपुर महानगरपालिका 4 की अन्जु कणेल। उनले सामाजिक सञ्जालमा राखिएको आकर्षक विज्ञापनका आधारमा केयर गिभर भिसाका लागि चितवन स्थित एक कम्पनीबाट तयारी अघि बढाएकी थिइन्। तर भिसा प्रक्रियाका लागि काम गर्ने सो कम्पनीले मोटो रकम असुलेर व्यवस्था गरेपछि उनी जस्तै कैयौं व्यक्ति समस्यामा परेका छन्। यी त एक उदाहरण मात्र हुन्। यस्ता कैयौं घटना बाहिर आउन सकेका छैनन्। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको वैशाखसम्म ठगीका 9,866वटा उजुरी दर्ता भएका छन्। वैदेशिक रोजगारीको नाममा बढ्दो ठगीका कारणबारे वैदेशिक रोजगार विभागका प्रवक्ता एवं उपमहानिर्देशक चन्द्रबहादुर शिवाकोटी भन्छन्।
अब मान्छेहरूको चाहना चाहिँ बढी एडभान्स कन्ट्रीहरू जस्तो युरोपियन देशहरूमा जाने चाहना बढ्दै गएको छ होइन। अब मान्छेको शैक्षिक स्तर बढ्यो होला, स्तरको चाहना बढ्यो होला, स्किल बढ्यो होला, उहाँहरू त्यतातिर डाइभर्ट हुन खोजिरहनु भएको छ। राज्यका कानुनले, नीतिले, नियमले त्यसमा स्वीकृति नदिएकै अवस्थामा पनि अब सामाजिक सञ्जालमा देखेका भरमा मान्छेहरू त्यतातिर लालायित हुने परिणाम बढ्दै गएको कारणले, ट्रेन्ड बढ्दै गएको कारणले पनि ठगीमा बढी परेको हुनसक्छ। त्यो चाहिँ
वैदेशिक रोजगारीका लागि बेलायत पठाउने भन्दै विभिन्न व्यक्तिबाट 11 करोड रुपैयाँ बढी ठगी गरेको आरोपमा प्रहरीले केही दिन अघि मात्रै पनि मोरङको रतुवामाई नगरपालिका 10 घर भएका 44 वर्षीय लक्ष्मण पराजुले र धनुषाको सबेला नगरपालिका 12 का 47 वर्षीय अरुणराज शर्मालाई पक्राउ गरेको थियो। यस्ता समाचार दैनिक जसो सार्वजनिक हुँदै आएका छन्। प्रहरीले विभिन्न अभियान मार्फत ठगीमा संलग्न व्यक्तिलाई पक्राउ गरी कानुनी कारवाही गर्दै आए पनि यसमा संलग्न हुनेको संख्यामा भने कमी आउन सकेको छैन। आर्थिक लगायत विवादास्पद कारोबारका विषयमा अनुसन्धानका लागि प्रहरीमा नयाँ संयन्त्र गठन गरिएको छ। सोबारे प्रहरी महानिरीक्षक दीपक थापाले भने,
आर्थिक अपराध, विवादास्पद कारोबार एवं गैर कानुनी आर्थिक क्रियाकलाप अनुसन्धानका निमित्त नेपाल सरकारको स्वीकृति प्राप्त गरी हाल केन्द्रीय अनुसन्धान ब्युरो अन्तर्गत रहने गरी आर्थिक अपराध अनुसन्धान इकाइ स्थापना भई कार्य आरम्भ भइसकेको र यसले छिट्टै पूर्णता पाई तीव्रताका साथ सेवा प्रवाह गर्ने बेहोरा समेत जाहेर गर्न चाहन्छु।
सरकारी तथ्याङ्क अनुसार यसअघि आर्थिक वर्ष 2080-81 मा 7,763 र आर्थिक वर्ष 2079-80 मा 3,356वटा ठगीका घटनाहरू दर्ता भएको छ। ठगीमा संलग्नलाई प्रहरीले दैनिक जसो विभिन्न क्षेत्रबाट पक्राउ समेत गर्दै आएको छ। तर पनि ठगी हुनेको संख्या कम हुन सकेको छैन भने पीडितको संख्यामा समेत वृद्धि हुँदै गएको छ। ठगीका घटनाबारे सरोकारवाला निकायलाई जानकारी गराउँदा समेत समस्या समाधान हुन नसकेको कतिपय पीडितहरूको गुनासो छ। चितवनमा ठगीमा परेकी पीडित कणेल भन्छन्,
कानुनको सबै ढोका ढकढकाइसकेँ। वैदेशिक रोजगार, अपराध महाशाखा, नक्सल हेडक्वार्टर, म जान पर्ने सबै ठाउँमा गइसकेँ। ओडा कार्यालय मार्फत जाँदाखेरि पनि ओडामा पहिला आश्वासन दिनुभयो, त्यसपछि चाहिँ निराशै पारिदिनु भयो। माथिसम्म पैसा पेलेको रहेछ उसले, हामीले केही गर्न सकिँदैनौँ भन्नुभयो ओडा अध्यक्षज्यूले। अनि म महानगरमा नि पुगेँ, महानगरमा नि हामीलाई धेरै आश्वासन देखाइ भयो कि।
विगत वर्षको तुलनामा चालु आर्थिक वर्षमा ठगीको घटना व्यापक बढेको छ। एक वर्षको अवधिमा ठगीका घटना 7,763बाट बढेर 9,866 पुगेको छ। भिजिट भिसा लिएर विभिन्न मुलुक पुग्ने र त्यतै रोजगारीको अवसर मिलाइदिने भन्दै पनि कतिपय गिरोहले सर्वसाधारणसँग मोटो रकम असुलिरहेका छन्। पछिल्लो समय भनेअनुसारको काम नपाउने तथा तलब कम पाएको भन्दै उद्धारका लागि समेत माग हुने गरेको जानकारहरू बताउँछन्। आप्रवासन र वैदेशिक रोजगारीमा ठगिएका व्यक्तिहरूको हक अधिकारका लागि काम गर्दै आएको संस्था पिपुल्स फोरमका सोनु लुइटेल भन्छन्,
धेरै जसो मान्छे ठगिएकै मान्छन्। रोजगारको सिलसिलामा एजेन्टले अथवा मेनपावरले वैदेशिक रोजगारमा नलगाइदिने, कुनै सम्पर्क नहुने, पत्र पारिदिने, त्यस्तो ठगीको केस धेरै आउँछन्। विदेशमा भनेअनुसारको काम पाएन, स्यालेरी पाएन भन्ने केसहरू चाहिँ आउँछन्। अब उहाँ भनेअनुसारको काम अथवा भनेअनुसारको वर्किङ इन्भाइरोमेन्ट नभएको हुनाले, पूर्वाधार बमोजिमको पैसा नपाएको हुनाले रेस्क्यु गरिपाउँ भन्नेहरू आउँछन्।
वैदेशिक रोजगारीका नाममा ठगिनुमा व्यक्ति आफै सचेत नहुनु र कानुनी आधारलाई व्यवस्था गर्नु मुख्य कारण मानिएका छन्। सरकारले श्रम सम्झौता नै नगरेको मुलुकमा समेत जाने प्रवृत्ति बढ्दा समस्या भएको सरोकारवाला बताउँछन्। वैदेशिक रोजगार विभागका प्रवक्ता शिवाकोटी भन्छन्,
त्यहाँको लागि म एलिजिबल हो कि होइन त्यो मुलुकका लागि भन्ने जानकारी नभइकन पैसा बुझाएपछि म त्यो मुलुकमा जसरी नै जान्छु, जसरी नै बस्छु, जसरी नै म त्यहाँ चाहिँ काम गर्न सकिहाल्छु नि भनेर उहाँहरू अलिक बढी हाम्रा नीति नियम कानुन संस्थागत जानकारी भएर पनि त्यसलाई जुन अनदेखा गरेर अथवा त्यसलाई मिच्ने प्रवृत्ति छ, त्यसले चाहिँ नागरिकको पनि कर्तव्य पुरा नगरेको हो कि।
वैदेशिक रोजगारीको नाममा ठगीका घटनामा व्यापक वृद्धि हुनुमा व्यक्तिगत लापरवाहीसँगै राज्य संयन्त्रले प्रभावकारी रूपमा काम गर्न नसक्नुलाई लिन सकिन्छ। एकातर्फ सरकारले वैदेशिक रोजगारीका लागि श्रम सम्झौता गरेका देशहरूमा समेत भएका अवसरबारे नागरिक स्तरमा पर्याप्त जानकारी पुर्याउन सकेको छैन भने अर्कोतर्फ बढी रकम बुझाएर अवैध रूपमा वैदेशिक रोजगारीमा जान खोज्नेको संख्या बढ्दो छ। त्यसैले वैदेशिक रोजगारीका नाममा हुने ठगी रोक्न सबै पक्ष गम्भीर हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
इजरायल स्थित नेपाली दूतावास इजरायल र इरानबीच बढ्दो तनावका कारण आइपर्ने जोखिमलाई मध्यनजर गर्दै नेपालीका लागि हटलाइन सेवा सुरु गरेको छ। इजरायलका विभिन्न स्थानमा बसोबास गर्दै आएका नेपालीका लागि सम्पर्क गर्न हटलाइन सेवा सुरु गरिएको हो। दूतावासले सूचनामा नेपालीको सुरक्षा र हितका लागि 24 घण्टा हटलाइन खुला रहने जनाएको छ। पछिल्लो समय इरान र इजरायल बीच सिर्जित परिस्थितिका कारण इजरायलमा शैक्षिक सङ्घ संस्था एवं अत्यावश्यक बाहेकका कार्यालय बन्द भएका छन्। यस्तै दूतावासले इजरायलमा रहेका सम्पूर्ण नेपालीलाई स्थानीय सुरक्षा प्रोटोकलको पालना गर्न आफ्नो क्षेत्रका लागि जारी गरिएका अध्यावधिक सूचना बारेमा जानकार रहन समेत आग्रह गरेको छ।
लोकसेवा आयोगले 75औं वर्षमा प्रवेश गरेको अवसरमा हिरक महोत्सव मनाएको छ। योग्यता, निष्पक्षता र स्वच्छता लोकसेवाको प्रतिबद्धता भन्ने मूल नाराका साथ देशभर रहेका कार्यालयमा हिरक महोत्सव मनाइएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले निष्पक्षता कायम गरेको लोकसेवा आयोगप्रति जनविश्वास प्रबल भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले योग्यता, निष्पक्षता र स्वच्छता कायम गरी निजामती सुरक्षा निकाय लगायत संगठित संस्थामा पदपूर्तिका लागि आयोगले गरेको योगदानको प्रशंसा समेत गर्नुभयो। आयोगलाई थप साधन स्रोत सम्पन्न र प्रविधि मैत्री बनाउन तथा आयोगका वार्षिक प्रतिवेदनमा दिइने सुझावको कार्यान्वयनका लागि सम्बन्धित निकायले उचित ध्यान दिनुपर्ने ओलीको भनाइ छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 35 अर्ब 87 करोड 19 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। यो चालु आर्थिक वर्षको तुलनामा 60 करोड रुपियाँले बढी हो। प्रदेशसभा बैठकमा बजेट प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगरले समावेशी, समन्वयिक र दिगो विकासको लक्ष्यसहित बजेट ल्याइएको जानकारी दिनुभयो। कृषि, उद्योग, सेवा क्षेत्र, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार र पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखिएको राणा मगरले बताउनुभयो। आगामी आर्थिक वर्ष 2082-83 का लागि स्वास्थ्य क्षेत्रमा 3 अर्ब 51 करोड 71 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। त्यस्तै कृषि, उद्योग तथा सहकारी क्षेत्रमा 2 अर्ब 18 करोड रुपियाँ बजेट विनियोजन भएको छ। फलफुल उत्पादन, प्रशोधन र बजारीकरणका लागि 16 करोड 65 लाख रुपियाँ छुट्याइएको छ। कृषकलाई सहज ऋण उपलब्ध गराउने उद्देश्यले कृषि कर्जामा ब्याज अनुदानका लागि 14 करोड रुपियाँ विनियोजन गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग विश्व बैंक समूहका प्रबन्ध निर्देशक तथा प्रमुख प्रशासकीय अधिकृत डेभिड सिसलेनले आज शिष्टाचार भेट गर्नुभएको छ। भेटमा नेपालमा लगानी वृद्धि र रोजगारी सृजनाका माध्यमबाट विकासका लक्ष्य हासिल गर्न आपसी सहकार्य बढाउने विषयमा छलफल भएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले कृषिको आधुनिकीकरण, उत्पादकत्व वृद्धि, उद्यमशीलता, व्यवसाय र सेवा क्षेत्रमा युवाहरूको सहभागितामा सरकारले प्राथमिकता दिएको अवगत गराउनु भएको थियो। उहाँले जलवायु परिवर्तनको क्षेत्रमा नेपालले गरेको योगदानका आधारमा उचित क्षतिपूर्ति पाउनुपर्नेमा जोड दिनुभयो।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतले इजरायलको यात्रामा आफ्ना नागरिकलाई प्रतिबन्ध लगाएको छ। इजरायल र इरानले एक अर्का विरुद्ध सैन्य गतिविधि वृद्धि गरेसँगै बेलायतको विदेश तथा विकास कार्यालयले इजरायलको सबै यात्रामा प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कसैले सो आग्रह पालना नगरे यात्रा बीमा अमान्य हुने बेलायत सरकारले चेतावनी दिएको छ। पछिल्लो केही दिन यता इजरायली हवाई क्षेत्र बन्द छन्। हालैका दिनहरूमा दुवै देशहरूले क्षेप्यास्त्र प्रहार जारी राखेका छन्। इजरायल र इरान बीचको द्वन्द्वले परिस्थिति छिटो र अझ बिग्रन सक्ने सो कार्यालयले जनाएको छ।
भारतको अहमदाबादमा गत बिहिबार भएको विमान दुर्घटनास्थलबाट 270 शवहरू निकालिएको छ। लन्डनका लागि उडेको एयर इन्डियाको विमान उडान भरेको केही समयपछि नै आवश्यक क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो, जसमा 242 यात्रु र चालक दलका सदस्यहरू थिए। दुर्घटनामा 41 वर्षीय पुरुष बाहेक सबैको मृत्यु भएको थियो। अधिकारीका अनुसार पीडितहरूको पहिचान पुष्टि गर्न डीएनए नमुनाहरू मिलाउने प्रक्रियालाई निरन्तरता दिएको छ। भारतको विमान दुर्घटना अनुसन्धान ब्युरोले अमेरिका र बेलायतका टोलीहरूको सहयोगमा दुर्घटनाको कारणबारे अनुसन्धान गरिरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिप भोलिदेखि गोकर्ण गल्फ क्लबमा सुरु हुँदैछ। भोलिदेखि असार 5 गतेसम्म हुने प्रतियोगिता 72 होलको हुनेछ। 36 होलपछि कट लागू हुने नियम राखिएको छ। कट बनाउने शीर्ष 21 प्रोफेसनल खेलाडीहरू तथा त्यही स्कोर बनाउने एमेचर खेलाडीहरूले अन्तिम दुई राउन्डको लागि स्थान बनाउनेछन्। 4 दिने प्रतियोगितामा 37 जना प्रोफेसनल गल्फरले हालसम्मकै सर्वाधिक 16 लाख नगद पुरस्कार राशिका लागि दावेदारी प्रस्तुत गर्नेछन्। साथै प्रतियोगितामा 18 जना उत्कृष्ट एमेचर खेलाडीहरू पनि प्रतिस्पर्धा गर्नेछन्। विजेताले उपाधिसहित 3 लाख, दोस्रो हुने खेलाडीले 1,50,000, तेस्रोले 1,25,000, चौथोले 1,05,000 र पाँचौं हुनेले 92,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। शीर्ष 21 भित्र रहने सबै खेलाडी नगद पुरस्कारको हकदार बन्नेछन्। 4 दिने प्रतियोगितापछि असार 7 गते प्रो एम प्रतियोगिता आयोजना हुनेछ।
साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलका लागि तयारीमा रहेको नेपाली टोलीमा 30 खेलाडी छनौट भएका छन्। अन्डर 20 महिला राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक यम प्रसाद गुरुङले बन्द प्रशिक्षणमा रहेका 40बाट 30 खेलाडी छनौट गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। 30 खेलाडीबाट अन्तिम टोली घोषणा हुन भने बाँकी छ। टोलीले यही 27 गतेदेखि साउन 4 गतेसम्म बंगलादेशमा हुने साफ अन्डर 20 महिला च्याम्पियनसिपमा भाग लिनेछ। बंगलादेश जानुअघि टोलीको अन्तिम छनौट हुनेछ। च्याम्पियनसिपमा नेपालसहित आयोजक बंगलादेश, भारत र भुटान गरी 4 टोलीको सहभागिता रहनेछ। नेपाल असार 27 गते भुटानसँग खेल्दै च्याम्पियनको सुरुवात गर्नेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।